जय मसीह। म तपाईँहरूलाई आज फेरि पनि यो 40 days Tabernacle with the Lord मा स्वागत गर्न चाहन्छु र हामी परमेश्वरसँग ट्याबरनेकल गर्न, परमेश्वरसँग भेट गर्न हामी आएका छौँ। परमेश्वरको वचनले हामीलाई भन्छ कि परमेश्वरसँग भेट हुने समयमा भक्तजनले प्रार्थना गरोस् र जस्तो ठुलो भेल आउँदाखेरि पनि ऊ कहाँ आइपुग्दैन भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो परमेश्वरको वचनमा हामीलाई परमेश्वरसँग भेट हुन हामी दिन प्रतिदिन प्रभुको चरणमा आउँछौँ, तर भए तापनि परमेश्वरले एपोइन्टेड टाइम्स अनि सिजन्सहरू हाम्रो लागि राखिदिनु भएको छ। अनि यस कारणले गर्दाखेरि चाहिँ बाइबलमा हामीलाई बताएको छ कि हामी परमेश्वरसँग भेट हुने समयमा चाहिँ हामी आउनुपर्छ अनि परमेश्वरलाई भेट्ने समयमा हामीले उहाँलाई खोज्नुपर्छ। यो कुराहरू परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो जबसम्म हामी परमेश्वरलाई खोज्नु सक्छौँ, जबसम्म हामी परमेश्वरलाई भेटाउन सक्छौँ, हामीलाई उहाँलाई खोज्नु भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो भेट हुने समय, यो पाललाई, यो परमेश्वरसँगको एउटा भेटघाटको समयमा हामी सम्पूर्ण विश्वव्यापी प्रभु येशू ख्रीष्टको दुलहीहरू भेट्ने समय, दुलहीहरू त होइन तर दुलही भेट्ने समय, सबैजना दुलही हुँदैन, बोलाइएको धेरै छ, चुनिएको चाहिँ थोरै छ भनेर परमेश्वरको वचनले भन्छ। सो बोलाउनु त सबैलाई नै बोलाएको हो, निमन्त्रणा सबैलाई गएको हो, तर त्यो निमन्त्रणा चाहिँ कोही मान्छेले मात्रै, थोरै मान्छेले मात्रै स्वीकार गर्न सक्छ। त आज हामी यो कुराहरूलाई बुझिरहेका छौँ यो दिनहरूमा, र हामी यो ट्याबरनेकल परमेश्वरसँगको भेट हुने समयमा हामीहरू आएका छौँ। र यो समयको यो 40 दिनको उपवासमा हामी उपवास बसिकन हामी प्रार्थना गर्दै, प्रभुको बारेमा सिक्दै खोज्दै, हामी पश्चातापी जीवन जिउँदै अनि प्रभुको आगमनलाई हामी पर्खिरहेका छौँ। त त्यो आगमनलाई हामी पर्खिँदै गर्दाखेरि प्रभुको सबै कुराहरूलाई हामीले सिकी पनि रहेका छौँ। र हामीले यो बिता केही वर्षहरूदेखि यसरी वर्षमा एभ्री इयर हामीले 40 दिनको उपवासलाई हामीले कल गरिरहेका छौँ, घोषणा गरिरहेका छौँ। किनभने परमेश्वरको वचनले नै हामीलाई योएलको किताबले भनेको छ, तिमीहरूले पवित्र सभाको घोषणा गर भनेको छ, उपवासको निम्ति मान्छेहरूलाई भेला गर भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू आज यसरी भेला भएका छौँ। र यो टाइम अनि सिजनमा हामी परमप्रभुको चाडको बारेमा हामी सिक्दै जान्छौँ, परमप्रभु को हुनुहुन्छ भन्ने कुरालाई अनि उहाँले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरूलाई हामी सिक्दै अनि बुझ्दै जानेछौँ। र म तपाईँहरू सबैजनालाई आज स्वागत गर्न चाहन्छु। अलरेडी हामीले यो कुराहरू धेरै समयदेखि सिकिरहेका छौँ, तर योपालि झन् हामी अझै नयाँ कुराहरूलाई, अझै नबुझेका कुराहरूलाई एभ्री टाइम जब पनि हामी परमप्रभुको चाडमा आउँछौँ तब कहिले नबुझेको नयाँ कुराहरूलाई हामीले सिकिरहेका हुन्छौँ। त यो पवित्र सभा, यो पवित्र उपवास जो परमेश्वरको वचनले हामीलाई घोषणा गर्नु भनिकन प्रभुले हामीलाई सिकाउनु भएको छ, अनि त्यो वचन अनुसार आज हामीहरू त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र हामीहरू पसिजानेछौँ। आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको वचनको आज्ञा पालनमा हामी आएका छौँ। प्रभु, तपाईँको त्यो महान अनि भयानक दिन आउनुभन्दा अगाडि तपाईँले हामीलाई सिकाउनु भएको कुराहरू गर्नलाई हामीहरू आज आएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जसै आएका छौँ, जुन कुराहरूलाई अब हामी यहाँ सिक्न गइरहेका छौँ, बुझ्न गइरहेका छौँ, यो उपवास बसिकन हाम्रो दुष्टताको बन्धनहरूलाई खोल्नलाई, अत्याचारको डोरीहरू, जुवाको डोरी अनि हर किसिमको जुवालाई भच्याउनु अनि आफ्नो जातभाइबाट नलुक्नु, पवित्र आत्मा, यो कुराहरू गर्नलाई हामी आएका छौँ। यो गर्नलाई तपाईँले हामीलाई बल, सामर्थ्य, शक्ति, बुद्धि दिनुहोस्। अनि हामी कसरी तयारी हुनुपर्छ, तपाईँको वचनले भन्छ दुलही आफै तयारी भएकी छन् भनिकन। प्रभु, दुलही तयारी हुने समय आएको छ अनि हामी त्यो तयारीको साथमा आज आएका छौँ। प्रिय पवित्र आत्मा, यो गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। आज सम्पूर्ण कुरालाई आजदेखिको यो उपवास जसरी सुरु भइरहेको छ, सुरु भइसकेको छ, पवित्र आत्मा, यो हुँदै गर्दाखेरि हामी एक एकजनाको तपाईँसँगको भेटघाट, तपाईँसँगको हाम्रो प्रभु नजिकबाट तपाईँसँगको झम्का भेट।
हुन सकेको होस् र हामी तपाईँको कुराहरूलाई बुझ्न सकौँ अनि हामी तयारी हुन सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज बोल्ने वचन मेरो ओठलाई तपाईँले वेदीको आगोले डामिदिनुहोस्। कुनै पनि कुरा मान्छेको भनाइ, मान्छेको विचारबाट या मानिसले लगाएको दोषलाई उत्तर दिने ठाउँहरूबाट नआएको होस्, तर प्रभु तपाईँको आत्माले जे कुरा हामीलाई सिकाउनुहुन्छ त्यही कुरा नै हामी गर्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ। सो आज हामी तपाईँले मसँग एक दुईवटा रेफरेन्सेसहरूलाई म पहिला लान चाहन्छु। भजन सङ्ग्रह 32 अध्याय तपाईँहरू सबैजनाले खोल्नुहोस्। भजन सङ्ग्रह 32 अध्याय अनि त्यसको 6 पदलाई हामी हेर्छौँ। तपाईँ सबैजनाले खोल्नुहोस्। ओके, तपाईँले पाउनु भने यसरी लेखेको छ। म 9देखि लिएर तल 11 पदसम्म पढ्न चाहन्छु। भजन सङ्ग्रह 32 को 9देखि लिएर, ए 6देखि लिएर, सरी, 32 को 6देखि लिएर 11 पदसम्म यसरी लेखेको छ। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख, कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्तो तिमीहरू नहव, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छ, नत्र त तिनीहरू तेरो वशमा आउने छैन। दुष्टहरूलाई धेरै कष्ट भोग्नुपर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हव र हर्ष मनाऊ र सोझो मन भएकाहरू हो, तिमीहरू सबै आनन्द साथ जय जयकार गर। आमेन। सो यो परमेश्वरको वचन हो। सो वचनले हामीलाई के भन्दैछ भने हरेक भक्तजनले चाहिँ जबसम्म परमेश्वरलाई भेट्न सक्छ, प्राप्त गर्न सक्छ, उसले चाहिँ के गरोस्, उसले चाहिँ खोजोस्, उसले चाहिँ प्रार्थना गरोस्, अनि दुःख, कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। यो वचनलाई चाहिँ हामी कोही कोही बेला जस्ट एउटा क्लेम, प्रमिसलाई क्लेम गर्ने भर्स मात्रै सम्झिरहेको हुन्छौँ, तर वास्तवमा होइन, यसको गहिरो अर्थ छ। यहाँ यो परमेश्वरलाई जबसम्म भेट्न सक्छ भनेको चाहिँ के जस्तो लाग्छ हामीलाई? ओ परमेश्वरलाई चाहिँ कहिले चाहिँ भेट्दैन भनेको जस्तो लाग्छ है। तर अनुग्रहको समय है, त्यो समय अनुग्रह छ अहिले पृथ्वीमा, अनि त्यो अनुग्रहको समयमा परमेश्वरले हामीलाई प्रभुमा फर्केर आउने समय दिनुभएको छ। तर एक दिन अनुग्रह चाहिँ कस्तो हुन्छ भने नि, अनुग्रहको अर्को रूप देखा पर्छ, अर्को अनुग्रह देखा पर्छ। त्यो अनुग्रह चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ थुमाको क्रोधको रूपमा देखा पर्छ। अनि त्यो अनुग्रहको समय आज चाहिँ सजिलो छ हामीलाई, यसरी हामी भेला हुन सक्छौँ, प्रार्थना गर्न सक्छौँ, वचनबाट सिक्न सक्छौँ, वचनबाट बुझ्न सक्छौँ, किनभने आज अनुग्रहको समय छ, आज अनुग्रहको समय छ। तर एक दिन त्यो समय सकिन्छ। त्यहाँदेखि त्यो अनुग्रही संसारको पाप उठाएर लानुहुने थुमा चाहिँ उहाँको क्रोध देखा पर्छ, प्रतिशोधको दिन आउँछ। सो वचनले के भन्दैछ, अनि दुःख र कष्ट र उर्लेको भेलले चाहिँ त्यसलाई छुने छैन। सो जबसम्म हामी परमेश्वरलाई प्राप्त गर्न सक्छौँ। सो होशेको किताब 6 अध्यायको 1 अनि 2 पदमा पनि यही कुराहरू लेखेको छ। परमेश्वरको वचन होशेको किताब 6 अध्यायको 1 अनि 2 पद। आज तपाईँलाई पृष्ठभूमि मात्रै म बेसी बुझाउँछु, त्यहाँदेखि चाहिँ हामी अरू अरू दिनहरूमा चाहिँ हामी यसको गहिरो शिक्षाहरूमा पस्छौँ। सो योपालिको शिक्षा अझै गहिरो हुनेवाला छ र तपाईँले अहिलेदेखि नै पृष्ठभूमिलाई राम्रोसँगले बुझ्नुहोस्, किनभने कतिजनाले थुप्रो प्रश्नहरू सोध्छ परमप्रभुको चाडलाई लिकन।
त आज तपाईँको फाउन्डेसन राम्रो छ भने चाहिँ तपाईँले पछाडिको कुरालाई बुझ्नुहुन्छ। कतिजनाले चाहिँ के गर्छ भने बिचबिचको मेसेज मात्रै सुन्छ अनि उसले बुझ्दैन त्यसको, किनभने उसले जरै बुझेको छैन। त परमेश्वरको वचन होशेको किताब 6 अध्यायको 1 पदमा यसरी लेखेको छ। तपाईँहरू सबैजनाले 1, 2 अनि 3 पदलाई हेर्नुहोस्। होशेको किताब 6 अध्यायको 1, 2 अनि 3 पद यहाँ के लेखेको छ? होशे 6 को 1 देखि लिएर 3 पद पढ्नु पर्यो। आऊ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुन्छ। उहाँले हामीलाई चोट पार्नु भएको छ, तर उहाँले हामीलाई चोटहरूमा मलमपट्टि लाउनुहुन्छ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ र तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुन्छ र हामी उहाँको सामने जीवित रहनेछौँ। आऊ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्य उदय जस्तै निश्चित छ र उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा जस्तै आउनुहुन्छ। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ भने हामी परमेश्वरतर्फ फर्किनुपर्छ, हामी परमेश्वरतर्फ फर्कौँ भन्ने कुरालाई यहाँ बताएको छ। यदि हामी परमेश्वरतर्फ फर्केनौँ समयमा भने यस्तो समय आउँछ जहाँ चाहिँ हामी परमेश्वरलाई खोज्दाखेरि पनि भेटाउँदैन। तर वचनले यहाँ भन्दैछ हामी जब उहाँ फर्किन्छौँ उहाँले हामीलाई चोट पार्नु भए पनि उहाँले हामीलाई मलमपट्टि लाउनुहुन्छ अनि 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ र तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुन्छ। सो 3 दिनको कुरा गरेको छ, 3 डेजको कुरा गरेको छ। यो 3 दिनले चाहिँ के कुरालाई देखाउँछ भन्दाखेरि चाहिँ उद्धार, मुक्ति अनि अनन्त जीवनलाई देखाउँछ। उद्धार पहिलो दिन, दोस्रो दिनले मुक्ति देखाउँछ अनि तेस्रो दिन चाहिँ अनन्त जीवन। सो तेस्रो दिनमा चाहिँ उहाँले चाहिँ हामीलाई खडा गर्नुहुन्छ भनेर वचनमा लेखेको छ। सो हामीले पापको क्षमा पायौँ जो उद्धार हो। पापको क्षमा पाएपछि हामी मुक्तिमा बढ्दै जान्छौँ। यो दोस्रो दिन हो जो आजको दिन हो। अनि एक दिन त्यो मानिसहरू जो त्यो कुरातर्फ बढ्दैछ उनीहरू चाहिँ अनन्त जीवनभित्र पस्छ। त्यो चाहिँ मिलेनियल किङडम हो, परमेश्वरको 1000 वर्षको राज्य हो। अब यो कुरालाई अझै पुष्टि गर्नको निम्ति, यो कुरालाई बुझ्नको निम्ति म तपाईँलाई रोमीको किताब 2 अध्यायको रोमी खोल्नु सबैजनाले, रोमी 2 अध्याय, रोमीको किताब 2 अध्यायको कहाँसम्म पढ्छु भने नि 2 अध्यायको 4 देखि लिएर 10 पदसम्म पढ्न चाहन्छु। रोमी 2 अध्यायको 4 देखि लिएर 10 पदसम्म। सो आज म तपाईँलाई थुप्रो रेफरेन्सेसहरू दिनेवाला छु, सो that तपाईँले यसको आउटलाइन यही कुराको फाउन्डेसनमाथि हामी कुराहरूलाई बुझ्दै जान्छौँ। यसरी लेखेको छ रोमी 2 अध्यायको 4 पददेखि, अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई अनन्त चाहिँ उनले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ। अब यो अघि भजन सङ्ग्रह 32 अध्याय तपाईँले त्यहाँ रेफरेन्स राख्नु भएको छ भने भजन सङ्ग्रह 32 को 6 पदमा के भन्दैछ भने, यसकारण हरेक भक्तले जबसम्म उहाँलाई प्राप्त गर्न सकिन्छ, त्यो भनेको के हो? परमेश्वरको अनुग्रह हो। परमेश्वरको अनुग्रह हो। तपाईँमा प्रार्थना गरोस् अनि दुःख, कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। है, त्यो दुःख, कष्ट र उर्लेको भेल चाहिँ के रहेछ भन्दाखेरि यहाँ रोमीको किताब 2 अध्यायमा के भन्दैछ, जसले चाहिँ परमेश्वरको करुणालाई अवहेलना गर्छ, उसले चाहिँ के गर्दैछ? परमेश्वरको रोमी 2:5 पदले भन्दैछ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि। सो थुमाको क्रोध हो, that is the wrath of the lamb. त्यो चाहिँ के हो? भजन सङ्ग्रह 32को 6 पद अनुसार दुःख, कष्ट र उर्लेको भेल हो। त्यो चाहिँ के हो? त्यो आउँछ एक दिन, दुःख, कष्ट र उर्लेको भेल आउँछ एक दिन। अनि त्यो आएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो आएपछि त्यो आएको दिन चाहिँ मान्छेले चाहिँ अब त्यति बेला चाहिँ खोज्छ, थुप्रोजनाले चाहिँ परमेश्वरलाई। अब त्यति बेला चाहिँ उसले खोज्छ, तर अब त्यो खोजेको दिन चाहिँ फेरि उसले भेटाउँदैन। सो रोमीको किताब 2 अध्यायको 5 पदमा परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि भनेकोमा चाहिँ तपाईँले भजन सङ्ग्रह 32को 6 पदलाई लेखिराख्नुहोस्। अनि भजन सङ्ग्रह 32को 6मा चाहिँ रोमी 2:5 लेख्नुहोस्। म पनि लेख्दैछु है, यो लेखिराखौँ सो that हामीले अर्को पालि यो रेफरेन्सलाई सजिलोसँगले बुझ्न सकौँ। सो भजन सङ्ग्रह 32को 6मा चाहिँ रोमी 2:5 पद लेख्नुहोस्। सो त्यो उर्लेको भेल, दुःख, कष्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ that is the wrath of the lamb. त्यो चाहिँ थुमाको क्रोध हो है, जो चाहिँ परमेश्वरले परमेश्वरको कुरा नमान्नेहरूमाथि चाहिँ त्यो दिन प्रकट गर्नुहुन्छ। आज त मान्छेले जे भन्दा पनि भयो, आज त परमेश्वरको वचनलाई होइन भन्दा पनि भयो, नपत्याउँदा पनि भयो, केही पनि छैन आज त। तर जुन चाहिँ मान्छेले चाहिँ आफ्नो कठोर र अपश्चातापी हृदयले नि उसले परमेश्वरको अनुग्रहलाई तुच्छ ठान्छ, उसले चाहिँ आफ्नो निम्ति परमेश्वरको क्रोधलाई थुपारिराखेको हुन्छ। सो रोमीको किताब 2 अध्यायको 5 पदले भन्दैछ कि जसले चाहिँ परमेश्वरको करुणामा पश्चाताप गर्दैन, उसले चाहिँ परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दाखेरि आफ्नो निम्ति उसले क्रोधलाई थुपारिराखेको हुन्छ। सो होशेको किताब 6 अध्यायको 1, 2, 3 पदलाई अघि मैले पढ्दै थिएँ। त्यहाँ पनि के भन्दैछ? आऊ हामी परमेश्वरतर्फ फर्कौँ, उहाँलाई खोजौँ, उहाँलाई खोज्ने प्रयत्न गरिरहौँ है। उहाँले हामीलाई चोट पार्नु भएको छ भने उहाँले नै हामीलाई फेरि मलमपट्टि पनि गर्नुहुन्छ। परमेश्वरको सत्यतालाई बुझ्दै गर्दाखेरि नि हामीलाई गाह्रो पर्छ नि है, चोट पारेको जस्तै हुन्छ। एउटा मान्छेले पाप गर्दैछ भने ओइ पापी फर्केर आइज भन्दाखेरि रिस उठ्छ नि मान्छेलाई, तँ को हो मलाई पापी भनेको। तर परमेश्वरको पवित्र आत्माले चाहिँ यस यूहन्नाको किताब 16 अध्यायको 8 पद अनुसार चाहिँ जहिले पनि पापको कायलतालाई ल्याउनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ नि हाम्रो जीवनमा जब पनि कसैले हामीलाई तँ पाप गर्दैछस्, तेरो जीवन गलत छ भनेको मान्छेले नर्मल्ली एक्सेप्ट नै गर्नु सक्दैन, उसले एक्सेप्ट गर्नु सक्दैन। अनि उसले त्यसलाई थुप्रो डेफिनेसन्सहरू दिन्छ। हामीलाई यस्तो मनपर्छ मान्छेले हाम्रो पाप नदेखाइदियोस्, जति सक्दो चाहिँ हामीलाई केही नभन्नुहोस्। अनि आज मान्छेले केही कुरा गर्दाखेरि पनि के भन्छ, ओ कोट अनकोट उसले भनेको त्यो चाहिँ मैले भनेको होइन, एकदम आफैलाई एकदम सेफ साइडमा राखेर मात्रै कुरा गर्ने कोसिस गर्छ। तर परमेश्वरको वचन चाहिँ यस्तो तरवार हो जुन चाहिँ तरवारले चाहिँ काट्छ, काट्छ। अनि हामी किन आज मान्छेहरू पापबाट फर्केर आएको छैन भन्दाखेरि चाहिँ थुप्रोजना मान्छेको चाहिँ आँट नै हराइसक्यो पाप भन्ने विषय। अनि आज मण्डलीहरूमा पनि के हुँदैछ भने पापको विषयमा एउटा पनि प्रचार छैन। आशिषको बारेमा भक्कु प्रचार छ, उन्नतिको बारेमा भक्कु प्रचार छ, यो संसारमा कसरी सफल हुनु त्यसको बारेमा प्रचार छ, तर पापको चाहिँ अलिकति पनि चर्चा गर्दैन। किनभने पापको चर्चा गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ मान्छेको जीवनको कुराहरू देखा पर्न थाल्छ। अस्ति हामी युकेमा थियौँ, युकेमा एकजना भाइले भन्नुहुँदै थियो प्रचार गर्नु दिँदैन अरे आजकल स्ट्रिट प्रिचिङ। अनि किन नदिएको भन्दाखेरि चाहिँ है हामीले त प्रभुकै बारेमा सुनाएको त। अनि त्यहाँको प्रहरीहरूले आएर के भने अरे भन्दाखेरि नि उनीहरूले भने अरे तिमीहरूले प्रचार गर्न लभको बारेमा मात्रै प्रचार गर, प्रेमको बारेमा मात्रै प्रचार गर, तिमीहरूले पापको बारेमा चाहिँ प्रचार नगर, किनभने तिमीहरूको विरुद्धमा चाहिँ यो मुद्दा हालेको छ, यिनीहरूले पापको कुरा गर्छ, अफेन्डेड भयौँ भनेर अर्को समुदायको मान्छेले नि त्यसरी मुद्दा हालिदियो अरे। त्यसले गर्दाखेरि तिमीहरूको विरुद्धमा यो मुद्दा छ, तिमीहरू आइज न यो स्ट्रिटमा आइज, तिमीहरूले प्रेमको बारेमा मात्रै प्रचार गर्न भइहाल्छ। अनि त्यो प्रचारकले भनेछ हामी गर्छौँ नि प्रेमको बारेमा, प्रभु त प्रेम हुनुहुन्छ।
तर प्रेमको बारेको प्रचार चाहिँ पापको प्रचार नगरिकन हुँदै हुँदैन। पापलाई नै देखाइँदैन भने त प्रेम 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 भनेर मान्छे त नर्कुण्ड पुग्छ नि। सो परमेश्वरको वचनअनुसार चाहिँ आज हामीलाई परमेश्वरसँग भेट हुने समयमा हामी आएका छौँ। सो भजन सङ्ग्रह 32 अध्यायको 6 पदले हामीलाई भन्दैछ, के भन्दैछ? परमेश्वरसँग भेट हुने समय जबसम्म उहाँलाई प्राप्त गर्न सकिन्छ, अथवा त्यो भनेको चाहिँ अनुग्रहको समय हो। जबसम्म उहाँलाई प्राप्त गर्न सकिन्छ उहाँसँग प्रार्थना गरोस्, उहाँसँग भेट गर्न आओस्, अनि दुःख र कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। आज हामी प्रभुतर्फ फर्क्यौँ। अघि अघि रोमीको किताबले भन्दै थियो हामीलाई, जुन चाहिँ मान्छेले चाहिँ धैर्यसँग असल काम गर्छ उसले चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ उसले चाहिँ महिमा, इज्जत, अमरत्व अनि अनन्त जीवन पाउँछ। तर अब रोमी 2:8 भन्दैछ, तर झगडालु र सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूलाई चाहिँ क्रोध र रिस पर्नेछ, क्रोध र रिस पर्नेछ। त्यसले गर्दाखेरि चाहिँ योएलको किताबले के भनेको छ? परमेश्वरको दिनलाई चाहिँ महान अनि भयानक दिन भनेको छ। किन चाहिँ महान र भयानक दिन भनेको भन्दाखेरि चाहिँ यो नक्सा छ यहीँ। त तपाईँ मसँग एकैछिन योएलको किताबमा आउनुहोस्। अब यो कुरालाई हामी हेर्दै जाउँ ल। होसेमा थियौँ अघि, हामी योएलमा पनि आउँ, त्यहाँदेखि अहिले म तपाईँलाई मलाकीको किताबमा पनि लान्छु। सो योएलको किताबमा हामीलाई योएलको किताब एक अध्यायको 14 पदमा पवित्र उपवासको घोषणा गर्नु भनिकन सिकाएको छ। होली फास्टिङ, पवित्र महासभा, पवित्र उपवासको घोषणा गर्नु, पवित्र सभा बोलाउनु अनि परमेश्वरको भवनमा देशको सारा बासिन्दाहरू, धर्मगुरुहरू भेला गराएर परमप्रभुलाई पुकारा गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सबैजनालाई नै प्रभुले बोलाउनु भनिकन हामीलाई बताउनु भएको छ। त्यसले गर्दाखेरि आज यो पवित्र उपवासको घोषणा भएको हो, किनभने यो परमेश्वरसँग भेट हुने एउटा समय हो। किनभने परमेश्वरको नि त्यो दिन नजिकै छ। त्यहाँ तपाईँले हेर्नुहोस् योएलको किताब 1 अध्यायको 14 देखि पढ्नु पर्यो। यसरी लेखेको छ, हे पुजारी हो, भाङ्रा लगाएर शोक गर, हे वेदीका सेवक हो, विलाप गर, हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ, त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश आउनेछ। है, कस्तो भन्दैछ? त्यो दिनलाई त हाई भन्दैछ। र त्यो दिन आउनुभन्दा अगाडि जब चाहिँ थुमाको क्रोध देखा पर्छ, तिमीहरूले चाहिँ के गर भन्दाखेरि चाहिँ तिमीहरूले के गर, सबैजना पुजारीहरू, वेदीको सेवकहरू, परमेश्वरको सेवकहरू परमेश्वरको भवनमा आइकन के गर, तिमीहरूले पश्चाताप गर। अनि त्यसको लिस्ट चाहिँ नि अब त्यो लामो लिस्ट छ। अनि त्यो लामो लिस्ट चाहिँ अझै गएर हामीले पढ्यो भने त्यहाँ बताएको छ है, त्यो लिस्ट बताउँदै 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 गएको छ। अब परमेश्वरको त्यो ग्रेट ग्रेट डे आउनुभन्दा अगाडि, परमेश्वरको महान र भयानक दिन आउनुभन्दा अगाडि चाहिँ त्यो पवित्र सभा बोलाउनुपर्छ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो यहाँ हेर्नुहोस् है, यो चाहिँ किन गर्नु अरे भन्दाखेरि चाहिँ किनभने त्यो दिन चाहिँ नि नजिक छ, सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउँछ त्यो दिन चाहिँ। सो मान्छेले चाहिँ के सम्झिरहेको छ, ओ परमेश्वरको त्यो दिन आउँछ, हामी सबै राम्रो हुन्छ। तर यदि साँच्चै नै हामीले जीवनलाई सही प्रकारले जिएको छ भने त्यो दिन त हाम्रो लागि त ग्रेट डे नै हो नि, महान दिन नै हुन्छ नि। तर होइन भने चाहिँ बाइबलले भन्दैछ त्यो चाहिँ सर्वनाश जस्तै आउँछ, त्यो दिन चाहिँ सर्वनाश जस्तै आउँछ। अघि रोमीको किताब 2 अध्यायको 5 अनि 6 पदलाई हामीले हेर्दै थियौँ नि, जसले चाहिँ परमेश्वरको कृपालाई सम्झिकन काम गर्छ, सही काम गर्छ, उसको लागि त त्यो दिन त असल छ नि। तर झगडालुहरू, परमेश्वरको वचनलाई पालन नगर्ने, सत्यतामा नहिँड्ने माथि चाहिँ त्यो दिन चाहिँ आपत र विपद आइपर्छ भनेको छ। सो त्यो आपत र विपद आइपर्ने दिनको बारेमा यहाँ कुरा गरेको छ। सो तपाईँले नि यहाँ लेख्नुहोस्, यो योएल 2:15मा तपाईँले रोमी 2:8 अनि 9 पद लेख्नुहोस्। रोमी 2:8 अनि 9 होइन, 7देखि लिएर 10 पद लेख्नुहोस्। 7देखि लिएर 10 पद। किन रोमी 2:7देखि चाहिँ यसरी लेखेको छ, धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यको पालन नगर्ने, दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव र इज्जत, शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। पक्षपात गर्नुहुन्न। There is no partiality with God. उद्धार त पायो नि, क्षमा त पायो नि, क्षमा त पायो। अन्त होसेले चाहिँ यही कुरालाई चाहिँ के भन्यो, 2 दिन पछाडि चाहिँ उहाँले हामीलाई खडा गर्नुहुन्छ है। पहिलो दिन त के थियो, पहिलो भाग त के थियो, उद्धार त सित्थैको वरदान हो, त्यसको लागि हामीले केही पनि गरेनौँ, हाम्रो कुनै योग्यता थिएन। तर मुक्ति अनि अनन्त जीवनमा बढ्नुपर्ने कुराहरू अनि तेस्रो दिनमा चाहिँ उहाँले खडा गर्नुहुन्छ भनेर योएलको किताब, ए सरी, होसेको किताब 6 अध्यायको 2 अनि 3 पदमा हामीलाई बताइरहेको थियो। सो आज हामी त्यो दिन है, त्यो दिनलाई हामीले आज पर्खिरहेका छौँ है, त्यो महान र भयानक दिन, ग्रेट एन्ड असम डे। त्यहाँ चाहिँ कहाँ लेखेको छ भन्दाखेरि नि तपाईँले खोल्नुहोस्, त्यो चाहिँ मलाकीको किताब, मलाकीको किताब तपाईँले हेर्नुहोस्, मलाकीको किताब 4 अध्यायको 5 पद। मलाकी, म इङ्ग्लिसमा पनि पढिदिनु पऱ्यो त्यसलाई। मलाकी 4:5 पद। त्यो एउटै दिन एकजनाको लागि चाहिँ महान हुन्छ, अर्कोको लागि चाहिँ भयानक दिन हुन्छ है। त्यहाँ के भन्दैछ भन्दाखेरि मलाकी किताब 4 अध्यायको 5, हेर परमप्रभुको महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउँछु। सो प्रभुले भन्नुहुँदैछ, before the great and awesome day, great and awesome, कसैको लागि चाहिँ के छ, महान छ, कसैको लागि चाहिँ भयानक छ। भयानक दिन हुन्छ। आज नि प्रभुलाई विश्वास गर्ने कतिजनाको लागि चाहिँ यही दिन प्रभु चाहिँ नि, प्रभु जब त्यो अचानक आउनुहुन्छ नि, प्रभुको त्यो दिन जब चोर जस्तै आउँछ, त्यो कसैको लागि चाहिँ महान दिन हुन्छ, किनभने उसको लागि चाहिँ उसले त्यो दिन धैर्यसँगले असल काम गरेर पर्खेर सत्यतालाई पालन गरेको छ। उसले चाहिँ के पाउँछ, महिमा, आदर, अमरत्व र अनन्त जीवन पाउँछ। तर धैर्यसँग काम नगर्ने, सत्यतालाई पालन नगर्नेहरू चाहिँ त्यति बेला चाहिँ दारा किटाइमा पर्छ। हो, उनीहरूले क्वेसन गर्छ, ओ प्रभु तपाईँ हाम्रो लागि मर्नु भएको होइन, आज इन्कम्प्लिट सम्पूर्ण सत्यतामा नबसेको कारणले गर्दाखेरि आज मान्छेहरू नाश भइरहेको छ, मरिरहेको छ। र त्यो दिन चाहिँ नि अब मान्छेहरूकोमा अब त्यो दिन चाहिँ उनीहरूले त्यो दिन चाहिँ नि उसले देख्छ। सो योएल 2:31 पनि त्यो कुरालाई बताएको छ है। यसरी लेखेको छ योएल 2:31 परमप्रभुको त्यो महान र भयङ्कर दिन। सो योएल 2:31 पनि तपाईँले त्यो महान र भयानक दिन भनेर पाउनुहुन्छ। तपाईँले यो मलाकी 4 अध्यायको 5 पदमा लेख्नुहोस्, जोएल 2:31, योएल 2:31 तपाईँले लेख्नुहोस्। अनि तपाईँ एकैछिन योएल 2:31 आउनुहोस्, अनि मलाकी त्यहाँ चाहिँ 4 अध्यायको 5 पद लेखिदिनुहोस्। ओके, पाउनुभयो सबैले? योएल 2:31 यसरी लेखेको छ, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउन अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिणत हुनेछ र परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभयो अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँकीहरूको चाहिँ छुटकारा हुनेछ। हेर्नुहोस्, त्यही एउटै दिन हो, सेम डे, एउटै दिन कसैको लागि चाहिँ महान दिन हो, कसैको लागि चाहिँ भयङ्कर दिन हो।
कुन चाहिँ दिनमा चाहिँ हामीहरू प्रवेश गर्दैछौँ? What is that day? हामीले प्रवेश गर्दै गरेको दिन कुन चाहिँ हो? यसलाई अफ गरिदिनुहोस् त। सो वचनले हामीलाई त्यसरी सिकाउँदैछ, परमेश्वरको महान र भयानक दिनको हामीलाई कुरा गरेको छ है। यो कुरालाई अझै म बढाउँदै अगाडि लानु पऱ्यो है, यो वचनलाई आज हामीले सिक्दै गर्दाखेरि। सो फाउन्डेसन चाहिँ यो छ, किन चाहिँ ट्याबरनेकल विथ the lord, किन परमेश्वरसँगको भेटघाट, यसलाई म दुईवटा अफ गर्छु, किन चाहिँ परमेश्वरसँगको भेटघाट भन्ने कुरालाई हामीले सिक्दैछौँ। सो अहिलेसम्म भनेको वचनको आउटलाइन म तपाईँहरूलाई फेरि एकपल्ट दिनु पऱ्यो। मैले फटाफट तपाईँलाई अघि ब्याक टु ब्याक रेफरेन्स दिएँ, अब त्यो रेफरेन्सलाई एक्सप्लेन गर्दै लान्छु। तपाईँले अलरेडी लेखिसक्नु भएको छ नि है, त्यो रेफरेन्सलाई तपाईँले लेखिसक्नु भएको छ। त्यहाँ के भन्दैछ? भजन सङ्ग्रह 32 को 6 पद। अब एकपल्ट फर्स्टदेखि आउनुहोस् ल, भजन सङ्ग्रह 32 को 6 पददेखि आउनुहोस्, बिस्तारै अब बुझाउँछु तपाईँलाई। भजन सङ्ग्रह 32 को 6 पद, त्यहाँ के भनेर लेखेको छ? यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। सो परमेश्वरको वचनले के भन्दैछ? जबसम्म हामी परमेश्वरलाई प्राप्त गर्न सक्छौँ हामीले खोज्नुपर्छ। अब त्यही कुरालाई चाहिँ योएलको किताब 1 अध्यायमा हामीलाई के भनेको छ? तिमीहरूले के गर? पवित्र उपवासको घोषणा गर, पवित्र उपवासको घोषणा गर। योएल 1:14 परमेश्वरलाई खोज्नु सक्दाखेरि चाहिँ भेटाउने दिन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आज हामी पवित्र उपवासको घोषणा गर्दैछौँ। पवित्र सभा बोलाऊ भनेर परमेश्वरको वचनले भन्दैछ। परमेश्वरको त्यो महान र भयानक दिन आउनुभन्दा अगाडि चाहिँ तिमीहरूले के गर? यो सबै कुरा गर। यो चाहिँ परमेश्वरको कमान्डमेन्ट हो, यो चाहिँ कुनै मान्छेले स्थापित गरेको कुराहरू होइन, परमेश्वरले नै भन्नुभएको छ। सो त्यस कारणले गर्दाखेरि आज हामी यो उपवासलाई घोषणा गर्दैछौँ। भजन सङ्ग्रह 32 को 6 पदले के भन्दैछ? हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गर्नुहोस्। र तपाईँले त्यो ठाउँमा अझै एउटा रेफरेन्सलाई लेख्नुहोस्, योएल 1:13-14 लेख्नुहोस्। त्यो प्रार्थना गरोस् भनेको चाहिँ के भनेको? जबसम्म हरेक भक्तजनले तपाईँलाई प्राप्त गर्न सक्छ तपाईँमा प्रार्थना गरोस् भनेको चाहिँ योएल 2:13 अनि 14 पद, पवित्र उपवासको घोषणा गर, परमेश्वरतर्फ फर्क, टर्न टु the lord, परमेश्वरतर्फ फर्क भनेको। अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तर दुःख कष्ट र उर्लेको भेलले चाहिँ कसलाई छुँदो रहेछ भन्दाखेरि अघि हामीले रोमीको किताब 2 अध्यायको 5 पदमा पढ्यौँ, जसले चाहिँ परमेश्वरको सत्यतालाई नि अवहेलना गरिरहेको छ नि, त्यो दिन चाहिँ नि त्यो मान्छेमाथि चाहिँ क्रोध आइपर्छ भनेको छ। परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने दिनमा चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ क्रोध आइपर्छ। अनि अपश्चातापी हृदयको लागि हृदयले गर्दाखेरि चाहिँ उसले आफ्नो निम्ति क्रोधलाई थुपारिराख्छ। किन परमेश्वरले हामीलाई पवित्र उपवासको घोषणा गर्नु, किन हामी बिलौना गर्दै, किन पश्चाताप गर्दै फास्टिङलाई कल गर्नु भनेको भन्दाखेरि चाहिँ किनभने हामीले पश्चाताप गर्नु आवश्यक छ। हामीले कतिवटा कुरा गरेको छौँ जीवनमा, उद्धार त पायौँ नि, क्षमा त पायौँ नि, पापको क्षमा, तर रङ कुराहरू गरिरहेको छ। पापको क्षमा नपाउने को छ आज यहाँ? प्रभुलाई विश्वास गर्ने हरेक मान्छेले पापको क्षमा पाएको छ। तर के तपाईँले विश्वास गरेर जीवनलाई सही प्रकारले जिउनु भयो अहिलेसम्म? 100% जिएको छैन, गलत गलत गरिरहेको छ। प्रभु उद्धार पाएको मान्छेले पनि व्यभिचार गरिरहेको छ, आफ्नो पवित्र आत्माको मन्दिरलाई भत्काइरहेको छ, नराम्रो हेरिरहेको छ, नराम्रो खाइरहेको छ, नराम्रो सुनिरहेको छ, नराम्रो काम गर्दैछ, मुखबाट फोहोरी बोली गर्दैछ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी सबै कुरा गरिरहेको छ। अब त्यो कुरालाई चाहिँ परमेश्वरले ओभरलुक गर्नुहुन्न। तर अगाडिको पाप जो हामीले गर्दै थियौँ अघि प्रभुमा आउनुभन्दा अगाडि, त्यो त प्रभुले हामीलाई क्षमा गर्नुभएको छ नि। तर अब प्रभुमा आइसकेर गरेको पापको लागि चाहिँ हामीलाई के भन्नुहुँदैछ? तिमीले पश्चाताप गर, तिमीले पश्चाताप गर्यो, अब म यस्तै हो त्यस्तै हो, यसै बिग्रे उसै बिग्रे भनेर नबस्नु, या त ओ मेरो सबै क्षमा भइसकेको छ अब मैले जे गर्दा पनि हुन्छ भनिकन नबस्नु अरे। तर के गर्नु अरे? हामीले पश्चाताप गर्नु अरे। पश्चाताप गर्नु। पश्चाताप गरेनौँ भने चाहिँ हामीले आफ्नो निम्ति के थुपार्छौँ रहेछौँ? क्रोधलाई थुपारिराखेको हुँदो रहेछौँ। त्यसले गर्दाखेरि चाहिँ जब हामी यो पवित्र उपवासमा आएको छौँ नि, अहिले हामी के गर्दैछौँ? पश्चाताप गर्दैछौँ। We are turning back to the Lord. प्रभुतर्फ हामी फर्किन्छौँ। अनि हामीले जब फिस्टको नक्सालाई हेर्छौँ नि, फिस्टको नक्सालाई हेर्नु भने नि त्यसमा एउटा दिन छ जसलाई चाहिँ प्रायश्चितको दिन भनेको छ। प्रायश्चितको दिन लेवीको किताब 23 अध्यायको 27 देखि लिएर 32 पदमा हेऱ्यो भने चाहिँ त्यसलाई चाहिँ प्रायश्चितको दिन अथवा यम किपुर भन्छ हिब्रू भाषामा हो भने चाहिँ, डे अफ एटोनमेन्ट, जहाँ चाहिँ हामी पश्चातापी भइकन प्रभुको अगाडि आउँछौँ। र त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको परमप्रभुको चाडको एउटा ब्युटिफुल नक्सा थियो। सो यो पालिको ट्याबरनेकल अफ the लर्डमा पनि हामी यम किपुरको दिन हामी त्यो पवित्र उपवासलाई घोषणा गरेर हामी सबैजना एक ठाउँमा भेला भइकन विभिन्न ठाउँहरूमा बस्नुभएको छ। तर तपाईँहरू अहिलेदेखि नै तपाईँहरूको छुट्टीलाई मिलाइकन त्यो दिन अलरेडी हामी तपाईँलाई त्यो दिन कुन चाहिँ हो भनिकन हामी भन्छौँ। कतिवटा ठाउँमा तपाईँले लिभ लिनुपर्ने हुन्छ है, तर त्यो दिनको लागि छुट्टी बचाएर राख्नुहोस्, भ्याउँदिनँ नभन्नुहोस्। त्यो दिन चाहिँ तिमीहरूले साँच्चीकै उपवास बस्छ, सबैजना नै छुट्टी राखेर पनि उपवास बस्नुपर्ने हुन्छ, किनभने परमेश्वरले नै त्यो डे अफ फास्टिङलाई डिक्लेयर गरिदिनु भएको डे हो। अब परमेश्वरले डिक्लेयर गरेको दिनमा पनि हामी नटेर्ने भनेको त त्यो त अब हामी भयङ्करै हो परमेश्वर भन्दाखेरि। कि चाहिँ हामी भयङ्कर बुद्धु हो कि चाहिँ हामी परमेश्वर भन्दाखेरि भयङ्कर हो। सो हामी परमेश्वरभन्दा भयङ्कर त कोही पनि होइन, त्यसको मतलब हामी भयङ्कर बुद्धु हो या त भयङ्कर ढिट हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि नै म तपाईँलाई एन्करेज गर्छु, त्यो दिनको लागि तपाईँले आफैलाई अलग गर्नुहोस्। सो यहाँ के भन्दैछ भजन सङ्ग्रहमा, भजन सङ्ग्रह 32 अध्यायमा के भन्दैछ? त्यो भेल, दुःख कष्ट र उर्लेको भेल भनेको चाहिँ रोमीको किताब 2 अध्यायको 5 पद अनुसार कठोर र अपश्चातापी हृदयले गर्दाखेरि क्रोध थुपारेको दिन, त्यो चाहिँ दुःखको दिन हो, कष्टको दिन हो, उर्लेको भेल आउने दिन हो। सो त्यो दिन आउनुभन्दा अगाडि नै के गर, भक्तजनले चाहिँ परमेश्वरलाई खोज, जबसम्म उहाँलाई भेटाउन सक्छ। रिपेन्ट गर्ने दिन हो है, बाहिर वस्त्र फटाउने दिन होइन, हृदयलाई फटाउने दिन हो। हामी हृदयलाई फटाइकन हामी पश्चाताप गरिकन आउनुपर्ने दिन हो। सो बाइबलले भन्दैछ, यसकारण जब हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गर्नुहोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ र तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। त्यो दिन चाहिँ नि, त्यो दिन उद्धारको गीतले घेरिने दिन हो। त्यो दिन चाहिँ त्यो पहिलौटे फलहरू जसको मुखमा चाहिँ एउटा यस्तो गीत थियो जुन चाहिँ गीत चाहिँ कसैले पनि जान्दैन थियो भनेर प्रकाशको किताब 14 अध्यायले बताएको छ। उद्धारको गीतले घेरिने दिन हो। अनि प्रभुको वचनले भन्छ, म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउनेछु। हामी चाहिँ यो चाहिँ कति बेला युज गर्छौँ? नानीको इक्जाम हुँदा, इन्टरभ्यू फेस गर्दा है, या जमिन किन्नुपर्ने छ है, या बिहा गर्नुपर्ने छ है, त्यति बेला मात्रै प्रयोग गर्छ। यति साह्रो हल्का सम्झिन्छ यो वचनको। तर यो शिक्षा चाहिँ के हो भने नि, परमेश्वरको मार्गको शिक्षा हो। परमेश्वरको मार्गको शिक्षा। जुन चाहिँ मान्छेको चाहिँ परमेश्वरसँग घनिष्ठता छ, भजन सङ्ग्रह 25 अध्यायले के भन्छ भने नि, जुन चाहिँ मान्छेको चाहिँ परमेश्वरसँग घनिष्ठता छ त्यसलाई चाहिँ परमेश्वरले आफूले छान्नु भएको मार्गको शिक्षा उहाँले दिनुहुन्छ भनेर लेखेको छ। 12 देखि लिएर 14 पदसम्म भजन सङ्ग्रह 25 को। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसको सन्तानले देशमा अधिकार जन्माउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताउनुहुन्छ। हेर्नुहोस् है, सो प्रभुले के भन्नुहुँदैछ भजन सङ्ग्रह 32 अध्यायमा, म त्यो तँलाई शिक्षा दिनेछु, I teach you, कुन मार्गमा हिँड्नुपर्ने हो है, उहाँले हामीलाई सिकाउनुहुन्छ अरे र तँमाथि नजर राख्नेछु। अनि त्यसको मुनि हेर्नुहोस् त 9 पदमा के भन्दैछ, 32 को 9 पदमा, समझ नभएको घोडा अथवा खच्चर जस्तो तिमीहरू नहो, जसलाई चाहिँ रोक्न डोकरी र लगाम चाहिन्छ, नत्र त तिनीहरू तेरो बसमा आउने छैन। दुष्टहरूले धेरै कष्ट भोग्नेछ। अब दुष्टले कष्ट कहिले भोग्ने रहेछ? दुष्टले अहिले त कष्ट भोग्दैछ हजुर, अहिले दुष्टहरूले कष्ट भोग्दैछ छैन? अहिले त दुष्ट जतिको आराममा कोही छैन, दुष्ट जस्तो आराममा कोही छैन अहिले चाहिँ। उनीहरूले है त्यो परमेश्वरले नि त्यो पृथ्वीको दुष्टहरूलाई नि परमेश्वरको कचौराबाट नि यस्तो निचोरी निचोरी पिउन दिनुहुन्छ। तर त्यो दिन चाहिँ नि एक एकवटा दुष्टताको हिसाब हुन्छ। बाइबलले भन्दैछ दुष्टहरूले धेरै कष्ट भोग्न पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूले भने चाहिँ अचुक कृपाले घेर्नेछ। अब त्यो दिन चाहिँ नि छुट्टिन्छ। कुन चाहिँ दिन अरे त्यो दिनलाई? योएल 2:31 के भन्दै थियो? महान र भयानक दिन। मलाकी 4 अध्यायको 5 पदले के भन्दैछ? महान र भयानक दिन। सो तपाईँले यहाँ भजन सङ्ग्रह 32 को 10 पदमा लेख्नुहोस्, योएल 2:31 अनि मलाकी 4 अध्यायको 5 पद लेख्नुहोस्। त्यो दिन एउटै दिन हो जब दुष्टहरूले कष्ट भोग्दै गरेको हुन्छ, तर परमेश्वरमा भरोसा राख्नेहरूले चाहिँ अचुक कृपाले घेर्नेछ। हेर्नुहोस्, आजको दिनमा चाहिँ नि दुष्टहरूलाई मजा आइरहेको छ। झुट बोल्नेहरू सफल छ कि छैन हजुर? आजको दिनमा झुट बोल्नेहरू सफल छ नि, अत्याचार गर्नेहरू सफल छ नि, घुस दिनेहरू सफल छ नि, गलत काम गर्नेहरू सफल छ, हो किन भन्नुहोस् त? आजको दिन त त्यस्तो छ नि, आजको दिन चाहिँ त्यस्तो छ। तर नि अब त्यो चाहिँ त्यो पल्टिनेवाला छ। त्यो परमेश्वरको जब महान र भयानक दिन आउँछ नि, त्यो चाहिँ पल्टिन्छ। तर त्यो महान र भयानक दिन आउने भन्दा अगाडि चाहिँ हरेक भक्तजनलाई चाहिँ प्रभुले के भन्नुहुँदैछ? तिमीहरू चाहिँ परमेश्वरसँग भेट हुने समयमा आऊ, आऊ, तिमीहरूले पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, परमेश्वरलाई भेट हुने समय यो हो, परमेश्वरतर्फ फर्किने समय यो हो। तर यो एन्ड डेजमा चाहिँ नि कस्तो हुँदैछ भने नि भक्तजनहरू राम्रो राम्रो मान्छेहरू पनि नि बिस्तारै बिस्तारै अधर्मतर्फ लम्किँदैछ। किनभने मत्तीको किताब 24 अध्यायको 12 पद अनुसार चाहिँ अधर्म बढेको हुनाले परमेश्वरको व्यवस्थालाई हटाइदिएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाको प्रेम सेलाएर जान्छ। अनि त्यो प्रेम सेलाएर गएपछि चाहिँ नि त्यो मान्छे चाहिँ दुष्टता गर्न थाल्छ उसले। सो कुन चाहिँ दिनलाई चाहिँ तपाईँले पर्खिराख्दै हुनुहुन्छ? आज सबैजनालाई म सोध्न पर्यो, तपाईँ कुन दिनको लागि तयारी हुनुहुन्छ? एउटै दिन हो, कुन चाहिँ पट्टि हुनुहुन्छ? एउटै दिन हो। एकपट्टि चाहिँ के छ त्यो दिन? महान दिन छ, अर्कोपट्टि चाहिँ भयानक दिन छ है। एकपट्टि चाहिँ कस्तो छ? महान दिन, अर्कोपट्टि चाहिँ भयानक दिन छ। अनि त्यो दिनमा चाहिँ नि परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने दिन हो त्यो चाहिँ। धार्मिक इन्साफ र सेतो सिंहासनको न्याय दुईटा भिन्दै भिन्दै कुरा हो। मान्छेले चाहिँ नि के सम्झिरहेको छ? सेतो सिंहासनको न्याय लास्टमा मात्रै जजमेन्ट हुन्छ, होइन। त्यो जजमेन्ट हुनुभन्दा अगाडि चाहिँ धार्मिक इन्साफ प्रकट हुन्छ। अनि धार्मिक इन्साफमा चाहिँ असल काम गरेर अमरत्व खोज्नेहरूलाई चाहिँ अनन्त जीवन पाउँछ, महिमा पाउँछ, आदर पाउँछ, इज्जत पाउँछ। तर दुष्टतामाथि भरोसा पर्ने, सत्यतालाई पालन नगर्नेहरूमाथि चाहिँ लाज, घृणा अनि क्रोध पर्छ, क्रोध पर्छ। सो त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ दुष्टहरूले धेरै कष्ट भोग्नुपर्छ। अब तिमीहरू चाहिँ नि समझ नभएको खच्चर जस्तो नहो, घोडा र खच्चर जस्तो नहो, जसलाई चाहिँ जबरजस्ती गरेर तानेर ल्याउनुपर्छ। उसलाई चाहिँ छडी चलेपछि मात्रै कुरा बुझ्छ, उसको मुखमा डोक्री बाँधिदियो भने मात्रै कुरा बुझ्छ। तर तिमीहरू चाहिँ त्यस्तो नहो, तिमीहरू चाहिँ त्यस्तो नहो। प्रभुले भन्नुहुँदैछ म तिमीहरूलाई शिक्षा दिँदैछु। सो अन्तत प्रभुले के भन्नुभयो? परमेश्वरको महान दिन आउनुभन्दा अगाडि चाहिँ म कसलाई पठाउँछु? अगमवक्ता एलियालाई पठाउँछु, जसले के गर्छ? त्यो छोराछोरीको हृदय बाबुतर्फ अनि बुवाको हृदय छोराछोरीतर्फ। त्यो भनेको चाहिँ नि प्रोफेटिक भनेको, अपोस्टलिक प्रोफेटिक भनेको। आज हामी त्यही टाइममा छौँ नि, त्यही टाइममा छौँ। एलिया नै साँच्चै आउँछ भनेको होइन, तर त्यो टाइम्समा छौँ। बप्तिस्मा दिने यूहन्नालाई, यूहन्नाको समयमा यूहन्नालाई पनि एलियासँगै तुलना गर्नुभयो, तर यूहन्नै थियो नि त्यति बेला त, एलिया थिएन नि। यूहन्नालाई चाहिँ एलियासँग तुलना गर्यो। त्यस्तै प्रकारले आजको दिनको यो सभाहरू, यो शिक्षाहरू पनि, यो प्रोफेटिक टिचिङ्सहरू पनि त्यही कुरा हो, जहाँ छोराछोरीको हृदय चाहिँ परमेश्वरतर्फ फर्किँदैछ। तर आज मेरो प्रश्न यहाँ छ तपाईँहरूलाई, के साँच्चै नै हामी फर्किनलाई तयारी छौँ त? अब भजन सङ्ग्रहमा यो कुरालाई एकदमै प्रोफेटिकली दाउदले भजनको रूपमा भनेको हो नि त यो कुरालाई। यो चाहिँ एउटा भजन हो। सो भजनमै भन्दैछ उसले, उसले गीतमै भन्दैछ है, तिमीहरू चाहिँ दुष्टहरूले धेरै कष्ट भोग्नुपर्छ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। सो यो पढ्दै गर्दाखेरि चाहिँ हामीले सम्झिनुपर्छ, आज चाहिँ दुष्टहरूले कष्ट भोग्दैछ। हजुर, आज त दुष्टहरू त सफल छ नि, आज त दुष्टहरू सफल छ, उनीहरूलाई केही पनि पीडा छैन, they don't have any problem. आज उनीहरू सफल छ, उनीहरूलाई समस्या छैन, उनीहरूले जे गर्दा पनि भइरहेको छ। अनि हामीलाई भजन सङ्ग्रहले सिकाएको छ, तँ चाहिँ अत्याचारमा भरोसा नपर है, धन बढ्यो भन्दै धनमा भरोसा नपर है भनेर बताएको छ नि हामीलाई। सो के हुन्छ, मान्छे अलिकति नाम बढ्यो, दाम बढ्यो भने अलिक अत्याचारी हुन्छ नि है। सेवकाईमा पनि है हाम्रो अलिकति ओहदा बढ्यो, हामीले गर्दै गरेको सेवकाई सफल भयो भने है हामी अर्कालाई सजिलोसँगले झुट भनिदिन्छौँ या के भनिदिन्छौँ हो। आज उनीहरू सफल छ, उनीहरू सफल छ, अनि उनीहरूतर्फ नै मान्छेले ढल्किहाल्छ त्यतातर्फै। आज किन मान्छे परमप्रभुको चाड भन्दाखेरि तर्सिन्छ, डराएको किन भन्नुहोस् त? आज अत्याचार गर्ने मान्छेहरूले त्यसलाई झुटा भनिरहेको छ नि त। तर सुन्नुहोस्, त्यसको पनि इन्साफ हुन्छ, त्यसको पनि इन्साफ हुन्छ। यहाँ 11 पदले भन्दैछ, हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हौ र हर्ष मनाऊ र सोझो मन भएकाहरू हो, तिमीहरू सबैले आनन्द साथ जय जयकार गर। किनभने नि परमेश्वरको त्यो ग्रेट डे, महान दिन आउँदैछ, यदि हामीले त्यो कुरालाई पर्खेको छौँ भने चाहिँ। तर आज रोमीको किताब 2 अध्यायको 4 पदमा त्यहाँ भन्दैछ है, परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने कुरा थाहा नपाएर तँ चाहिँ उहाँको महिमाको, कृपाको, सत्यताको धनलाई चाहिँ तुच्छ ठान्छस् भनेर परमेश्वरको वचनले हामीलाई भनेको छ है। परमेश्वरको करुणाले चाहिँ नि हामीलाई जहिले पनि पश्चातापमा डोर्याउनुपर्छ। तर यदि हामी पश्चातापी भएनौँ भने चाहिँ नि हामीले उहाँको महिमाको धनलाई, उहाँको कृपाको धनलाई चाहिँ हामीले तुच्छ ठान्दै गरेका हुन्छौँ। सो अत्याचारतर्फ मान्छे के हुँदै गरेको हुन्छ? ढल्किँदै गरेको हुन्छ, अत्याचारतर्फ ढल्किँदै गरेको हुन्छ। या त लापरवाही जीवन। आज म तपाईँहरूलाई सोध्नु पऱ्यो, कतिजना लापरवाही जीवन जिउँदै हुनुहुन्छ? यो फिस्टमा, यो ट्याबर्नेकल विथ the लर्डमा तपाईँहरू आउनुहोस्, पश्चाताप गर्नुहोस्, पश्चातापी हृदयको साथ आउनुहोस्। प्रभु म फर्किन्छु, मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्, म अब मेरो जीवनलाई सुधार्छु। दोधारमा छ होला कतिजना, दोधारमा छ। ओ शैतानले भनिरहेको होला त हुनु सक्दैनस्, शैतानको झुट हो त्यो। तपाईँ त्यो झुटलाई नपत्याउनुहोस्, तर तपाईँले निर्णय गर्नुहोस्, म परमेश्वरतर्फ फर्किन्छु, म पश्चाताप गर्छु, म मेरो जीवन मिलाउँछु। जब हामी यो निर्णय गर्छौँ नि, यो निर्णयमाथि परमेश्वरको आशिष पर्छ। आमेन। तर यदि हामीले निर्णय नै गरेनौँ भने चाहिँ के हुन्छ भने नि, निर्णय नै गरेनौँ भने चाहिँ हामीले आशिष पाउँदैनौँ। अन्त त बाइबलले हामीलाई के भनेको छ? कलस्सीको किताब 3 अध्यायको 1 र 2 पदमा के भनेको छ? यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने चाहिँ माथिको कुराहरू खोजी गर भनेको छ। अब चाहिँ नि माथिको कुराहरू, पृथ्वीको कुरा चाहिँ बहुत खोजिसक्यौँ हामीले। पृथ्वीमा चाहिँ नि सफलता चाहिँ कसको हातमा छ भन्नुहोस् त? सफलता कसको पक्षमा छ? दुष्टको पक्षमा छ। तर अब चाहिँ नि माथिको कुरा खोज्नु भन्दैछ। माथिको कुरा यो भजन सङ्ग्रह 73 मा आसापले नि, त्यो आसापले पृथ्वीको सफलतालाई नि उसले के गरेको छ भन्दाखेरि नि उसले एक्सप्लेन गरेको छ। किन आज दुष्टहरू सफल हुँदैछ? उसको मनमा पनि प्रश्न थियो। उसले यसरी भन्दैछ, भजन सङ्ग्रह 73 को 3मा उसले भन्दैछ, किनकि दुष्टहरूको उन्नति देखेर त्यो अहङ्कारीहरूको म डाही भएको थिएँ, डाहा गर्दथेँ। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूको शरीर स्वस्थ र बलियो छन्। अरू मानिसहरू जस्तै तिनीहरू कष्टमा हुँदैनन्, तर तिनीहरूमाथि मानवीय खराबी आइलाग्दैन। हेर्नुहोस्, आज नि पृथ्वीमा दुष्टता गर्नेहरूमाथि चाहिँ नि सफलतै सफलता छ, सफलतै सफलता छ। सो हामी पनि प्रभुसँग प्रार्थना गरिकन प्रभु मलाई पनि त्यस्तो खालको सफलता दिनुहोस् न भनेर सोच्दै गरेको हुन्छ। तर बाइबलले भन्दैछ तिमी ख्रिस्टसँग बिउतेको छ भने चाहिँ माथिको कुरालाई खोज, जहाँ चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। अब ख्रिस्टसँग बिउतेको मान्छेले चाहिँ जहिले पनि माथिको कुराहरूलाई खोज्छ, माथिको कुरालाई, पृथ्वीको कुरालाई होइन। परमेश्वरको वचन नै हामीलाई भन्दैछ। अन्त बुझेन भने चाहिँ के हुन्छ? कतिजना मान्छे चाहिँ चुकचुकाइरहेको छ, असन्तुष्ट भइरहेको छ। जवानहरू, छोराहरू, छोरीहरू, तिमीहरू चुकचुकाइरहेको छौ संसारलाई हासिल गर्नु पाएनौ भनेर। बाइबलले भन्दैछ माथिको कुरालाई खोज, पृथ्वीको कुरालाई खोज्ने समय होइन यो। यो समय चाहिँ नि माथिको कुराहरूलाई खोज्ने, जहाँ चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। डल्लै एड्रेस बताएको छ। माथिको कुरा भने फेरि अर्कै बुझ्छ मान्छेले। जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ अनि पिताको दाहिने हातपट्टि बस्नु भएको छ। जब हामी यो माथिको कुरालाई खोज्छौँ नि, अनि हामी पृथ्वीको कुरा, पृथ्वीमा भएको कुरालाई होइन भन्दैछ। सो यो समय चाहिँ नि हामी फर्किने समय हो। योएल 2:13 अनि 14 पद अनुसार परमेश्वरमा फर्किने समय हो, पवित्र सभालाई बोलाउने समय हो, हामी परमेश्वरको अगाडि बिलौना गर्ने समय हो, परमेश्वरको कुरालाई, शिक्षालाई सिक्ने कुरा हो। अन्त त भजन सङ्ग्रह 32 के भन्दैछ? म तँलाई के गर्छु? शिक्षा दिन्छु र तैँले चाहिँ कुन मार्गमा हिँड्नुपर्ने हो सो त म तँलाई सिकाउनेछु, म तँलाई सिकाउनेछु। सो त्यो शिक्षा चाहिँ नि यो संसारको शिक्षाको कुरा गरेको होइन। सुन्नुहोस् है, भेरी क्लियरली परमेश्वरको वचनले चाहिँ सफासँगले हामीलाई बताएको छ, हामीले चाहिँ माथिको कुरालाई खोज्नुपर्छ, माथिको कुरालाई, पृथ्वीको कुरालाई होइन। कतिजना आज दुखित हुनुहुन्छ पृथ्वीको कुरालाई हासिल नगर्न सकेकोमा है। दुखित नहुनुहोस्, तपाईँ राम्रै ठाउँमा रहेछ। तर मैले पृथ्वीको पनि हासिल गरिनँ, माथिको पनि हासिल गरिनँ भनेर फेरि केही न केही भयो है। पृथ्वीको त नखोज्नु भनेको छ नि त हामीलाई। अब तपाईँले पृथ्वीको हासिल गर्नुभएको छ नि, अल राइट, राम्रै छ, माथिको खोज्न थालौँ। परमेश्वरतर्फ फर्किने समय हो यो चाहिँ, परमेश्वरतर्फ फर्किने समय। अन्त त होशेको किताब 6 अध्यायले के भन्दैछ? आऊ हामी कोतर्फ फर्कौँ? परमेश्वरतर्फ फर्कौँ, परमेश्वरतर्फ फर्कौँ। अनि उहाँले चाहिँ हामीलाई तेस्रो दिनमा चाहिँ के गर्नुहुन्छ? खडा गर्नुहुन्छ। हामी चाहिँ नि we are waiting for that third day, तेस्रो दिन। सो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन। अब यहाँ तपाईँले नि यो फिस्टको क्यालेन्डरलाई हेर्नुभयो भने यो क्यालेन्डरको तिनवटा भाग छ, तिनवटा भाग छ। पहिलो भागमा चाहिँ नि यो छ, निस्तार, अखमिरे रोटी अनि प्रथम फल। पहिलो दिन यसले देखाउँछ, अथवा यसले चाहिँ उद्धार देखाउँछ। प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, प्रभु येशू ख्रीष्ट गाडिनु भयो अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अब यो चाहिँ के भयो? हाम्रो उद्धार हो। हाम्रो लागि चाहिँ के हो? यो पहिलो दिन हो। त्यसको बादमा दोस्रो दिन देखाउँछ, जब पवित्र आत्मा आउनुभयो, त्यो चाहिँ दोस्रो दिन हो। जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले के पाउँछौ? शक्ति पाउँछौ, दोस्रो दिन। त्यहाँदेखि तेस्रो दिन चाहिँ के हो भन्नुहोस् त? अब प्रभु हामीलाई लिनलाई आउनुहुन्छ, प्रभु हामीलाई लिनलाई आउनुहुन्छ। अनि प्रभु हामीलाई लिनलाई आउनु हुँदाखेरि के हुन्छ? प्रभु हामीलाई लिन आउनुहुन्छ अनि हामी सधैँको लागि उहाँसँग रहनेछौँ। सो होशेको किताब खोल्नुहोस् त एकैछिन, अघिको रेफरेन्समा आउँ। होशेको किताब 6 अध्यायमा आउनुहोस्। त्यहाँ के भनेको छ होशेको किताब 6 अध्यायमा? अब यो वचनलाई यो नक्सासँग बुझ्छ। 6 को 1 र 2 3 पदलाई म पढ्नु पर्यो। औ हामी परमप्रभुतिर फर्कौँ। परमप्रभुतिर हामी कसरी फर्किनु? उपवास बस्दै। त्यहाँ लेख्नुहोस् तपाईँले, जोएल 1 को 13 अनि 14 हैन, त्यहाँ के भन्दैछ? तिमीहरूले पवित्र घोषणा गर, पवित्र उपवासको घोषणा गर, परमेश्वरतर्फ फर्क भन्ने कुरालाई लेखेको छ है। परमेश्वरतिर फर्किनु भनेको चाहिँ त्यो हो। त्यसको बादमा भन्दैछ अब हामी परमेश्वरतर्फ फर्कौँ। त्यसको पछाडि के भन्दैछ? उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले नै हामीलाई निको पार्नुहुन्छ, निको पार्नुहुन्छ। जब हामी प्रभुतर्फ प्रभुको नाममा हिँड्दै गरेका हुन्छौँ नि, हामीलाई संसारमा कष्ट हुन्छ। प्रभुले भन्नु, यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नु भएको छ, निको पार्नुहुनेछ। उहाँले हामीलाई चोट पार्नु भएको छ, तर उहाँले हाम्रो चोटमा मलमपट्टि लाउनुहुन्छ। हिब्रूको किताब 12 अध्यायले भन्छ, आफूले प्रेम गर्नुभएको छोरालाई उहाँले कोर्रा लगाउनुहुन्छ। हिब्रू 12:5 अनि 6 पद। तर उहाँले नै हामीलाई फेरि निको पार्नुहुन्छ है। सो उहाँले हामीलाई चोट पार्नु भएको छ नि। अनुशासन त चोटमै हुन्छ नि, होइन भाइहरू? है, अनुशासन हुँदा त सबै चोट लाग्छ नि, बाङ्गेको, टेढेको, नटेरेको, अटेरी भएको, अल्छे भएको है, अल्छे भएर अल्छे नहु है, घोप्टे भइरहेको छ घोप्टे नहु है, बाङ्गो बेहोरा देखाएको छ सिधा बेहोरा देखा, के भयो घरमा अन्त यहाँ त अर्को छ के भयो मेरै भयो नि भन्दै गरेको हुन्छ है। अनुशासनमा बस्नुहोस् त है, चेप्टेक जस्तै हुन्छ। तर त्यो चाहिँ परमेश्वरले प्रेम गर्नुभएको छोरालाई गर्नुभएको हो। जसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ अरे नि, त्यसलाई चाहिँ कोर्रा लाउनुहुन्छ भनेको छ। पढौँ त एकपल्ट यो, हुन त हामीलाई यो थाहा छ, भए पनि पढौँ एकपल्ट है। हिब्रूको किताब 12 अध्याय सबैले खोल्नुहोस् ल। हिब्रू 12 अध्याय, हिब्रूको किताब 12 अध्यायको 5 अनि 6 पद। हिब्रू 12को 5 र 6 पद सबैले खोल्नुहोस् ल। हिब्रू 12को 5 र 6 पद, त्यहाँ के लेखेको छ? हिब्रू 12को 5 अनि 6 पद पाउनुभयो सबैले? ओके, म पढ्छु है। के तिमीहरूले अर्तीको त्यो वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनिकन सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँको दण्डमा हरेस नखाऊ, किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएका हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। हेर्नुहोस्, उहाँले चोट पार्नु भएको छ, निको पनि कसले पार्नुहुन्छ? उहाँले पार्नुहुन्छ। प्यारो गरेको छोरालाई चाहिँ नि अर्को भर्जनमा चाहिँ के लेखेको छ? कोर्रा लगाउनुहुन्छ भनेर लेखेको छ। हामी चाहिँ आज अघि मैले भने नि, पापको कुरै नगर है, उसलाई यसो भन्यो भने मन दुख्छ होला है, फलानुलाई यसो गऱ्यो भने रिसाउँछ होला है, टु पोलिटिकल हुँदा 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 सत्य नै बोल्नु छोडिसक्यो, पापको विरोध नै गर्नु छोडिसक्यो। तर बाइबलले भन्दैछ, 7 पद हेर्नुहोस्, ताडनाकै निम्ति तिमीहरू सहन्छौ र परमेश्वरले तिमीहरूलाई छोरा जस्तै व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताड्न नदिएको कुन चाहिँ छोरा हुन्छ र? कतिजना के हुन्छ, पाप देखाइदियो भने अबदेखि जान्दिनँ सङ्गति, मेरो पाप देखाइदियो है। त्यो पाप देखाइदिएको त राम्रो थियो नि, किनभने पापले त तिमीलाई सिधै नरकुण्डमा पुऱ्याउँछ नि त। तर त्यो देखाइदिएकोले गर्दाखेरि त कतिजना त रिसाइ पो रहेको छ, ठुस्किरहेको छ। सुन्नुहोस्, त्योदेखि निस्किनुपर्छ हामी। सो के भन्दैछ होशेको किताब 6 अध्यायमा भन्दैछ, 6 अध्यायको 1 पदमा भन्दैछ, उहाँले चोट पार्नु भएको छ तर उहाँले नै मलमपट्टि गर्नुहुन्छ। सो होशेको किताब 6 अध्यायको 1 तपाईँले लेख्नुहोस्, हिब्रू 12को 5देखि लिएर 7 पद लेख्नुहोस्। उहाँले चोट पार्नु भएको छ, उहाँले हाम्रो चोटहरूमा मलमपट्टि ल्याउनु लगाउनुहुन्छ। सो परमेश्वरतर्फ फर्किनु भनेको चाहिँ उपवास बसिकन, पवित्र सभा बोलाइकन फर्किनु है। त्यहाँदेखि उहाँले हामीलाई चोट पार्नु भएको छ, आफूले प्रेम गर्नुभएको छोरालाई चाहिँ उहाँले चोट पार्नुहुन्छ, उहाँले टुक्रा टुक्रा पार्नुहुन्छ, तर उहाँले नै फेरि मलमपट्टि पनि गर्नुहुन्छ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ र तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ। सो मैले अघि तपाईँलाई देखाउँदै थिएँ नि यो नक्सा है। पहिलो दिन भनेको चाहिँ नि यो तीनवटा कुरा, यीशुको मृत्यु, यीशु गाडिनु भयो, यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो। यसले चाहिँ हाम्रो जीवनको पहिलो दिनलाई देखाउँछ। दोस्रो दिन जब पवित्र आत्मा आउनुभयो, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ। अब तेस्रो दिन चाहिँ नि जब प्रभु आउनुहुन्छ अनि हामी ख्रीष्टसँग 1000 वर्षको राज्य गर्छौँ। यो नक्सा हो। म तँलाई शिक्षा दिनेछु, तैँले कुन मार्गमा हिँड्नुपर्ने हो सो तँमाथि नजर राखिकन तँलाई सिकाउनेछु। हाम्रो विश्वासको जीवनको यात्रा चाहिँ यो हो। तर कतिजना चाहिँ नि यतिमै अड्किरहेको छ, यतिमै अड्किरहेको छ। उसले प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो, येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, अब प्रभुको अनुग्रह मैले पाइरहेको छु, अनि उसले चाहिँ खुब साहससँग पाप गर्दैछ। रोमी 2:4, परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भनेर थाहा नपाएर के त उहाँको कृपाको दयाको सम्पत्तिलाई चाहिँ तुच्छ ठान्छस्? खुब साहससँग पाप गरिरहेको छ। उसले सम्झिरहेको छ प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, गाडिनु भयो र उहाँको पुनरुत्थान भइसकेको छ, त्यसले गर्दा मैले जे पाप गर्दा पनि हुन्छ। उसलाई पवित्र आत्मा पनि चाहिँदैन, उसलाई मतलब छैन पवित्र आत्मासँग। कसैले इन्कार गर्छ, कसैलाई मतलब छैन, कसैलाई थाहा पनि छैन पवित्र आत्मा पनि हुनुहुन्छ भनिकन। दोस्रो दिनको बारेमा त उसलाई थाहै छैन, झन् तेस्रो दिनको त अब उसले कुरा सोचेको पनि छैन। उसले चाहिँ के सम्झेको छ, उसको थियोलोजी चाहिँ प्रभुले अब मेरो लागि मर्नुभयो, एक दिन मलाई बादलमा लिनु आउनुहुन्छ, त्यत्तिकै लानुहुन्छ, त्यत्तिकै लानुहुन्छ। तर हरेक इक्जामको चाहिँ रिजल्ट हुन्छ नि त है। तपाईँलाई फ्री एडमिसन दिएको थियो होला नि स्कुलमा, तर तपाईँलाई फ्रीमा पास चाहिँ गराउँदैन। एडमिसन चाहिँ फ्रीमा हो नि त। इक्जाममा फेल भयो भने तपाईँ फेरि त्यही क्लासमै बस्नुपर्ने हुन्छ नि त है, त्यो क्लासलाई फेरि रिपिट गर्नुपर्ने हुन्छ। थुप्रोजना चाहिँ नि अब उनीहरूले चाहिँ परमेश्वरको त्यो क्रोधको दिनको लागि क्रोध थुपारिरहेको छ, फर्केकै छैन। सो योएलको किताबले भन्दैछ तेस्रो दिन चाहिँ उहाँले हामीलाई पुनः खडा गर्नुहुन्छ। यीशु ख्रीष्टसँग नि हामी 1000 वर्षको राज्यमा पस्छौँ, मिलेनियल किङडम। र चर्चकोमा नि यदि यो नक्सै छैन भने चाहिँ नि, यदि चर्चले यो नक्सा देखाउँदैन भने चाहिँ त्यो चाहिँ मान्छेसँग खेलवाड गर्दैछ, उसकोमा नक्सै छैन कहाँ चाहिँ पुग्छ भन्ने कुरालाई बाइबलले भनेको छ। अन्त त अन्धाले अन्धालाई बाटो डोर्यायो भने चाहिँ दुईजना कहाँ पर्छ? खाल्डोमा पर्छ भनेको चाहिँ त्यो हो। सो हामी चाहिँ खाल्डोमा पर्ने पनि हुनु हुँदैन, हामी चाहिँ खाल्डोमा पार्ने पनि हुनु हुँदैन। सुन्नुहोस् है चर्च, हामी चाहिँ त्यो व्यक्ति हुनु हुँदैन। सो परमेश्वरको वचनले के भन्दैछ, आऊ हामी परमेश्वरतर्फ फर्कौँ। र तेस्रो दिन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तेस्रो दिन चाहिँ हामी चाहिँ उहाँको सामने खडा हुनेछौँ। तेस्रो दिन, थर्ड डे चाहिँ, तेस्रो दिनमा चाहिँ हामी प्रभुको अगाडि खडा हुनेछौँ। सेतो सिंहासनको न्याय त्यहाँदेखि आउँछ। 1000 वर्षको राज्य प्रभु येशू ख्रीष्टसँग, त्यहाँदेखि चाहिँ व्हाइट थ्रोन जजमेन्ट आउँछ। त्यहाँदेखि चाहिँ नरक जाने र नयाँ आकाश र नयाँ पृथ्वीभित्र प्रवेश गर्नेको त्यहाँदेखि चाहिँ छुट्टिन्छ, त्यहाँदेखि चाहिँ छुट्टिन्छ। सो के हामी तयारी छौँ यो कुराको लागि? यसो जब हामी परमेश्वरसँग ट्याबरनेकल गर्दैछौँ, परमेश्वरसँग जब हामी भेट गर्नलाई आएका छौँ, परमेश्वरसँग भेट गर्नलाई आउँदै गर्दाखेरि चाहिँ अब हामी यसरी तयारी हुनुपर्छ। मेरो प्रियहरू, आज हामी जतिजना पनि यो कुरालाई सुन्दैछौँ, सिक्दैछौँ, हामीहरू तयारी हुन आवश्यक छ। सो परमेश्वरले नै हामीलाई यो ट्याबरनेकलमा उहाँसँग भेट गर्नलाई बोलाउनु भएको छ। 3 पदले भन्दैछ, आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्य उदय जस्तै निश्चित छ र उहाँ हामी कहाँ वर्षाको झरी र जमिनलाई भिजाउने आखिरी वर्षा जस्तै आउनुहुनेछ। सो त्यसलाई चाहिँ लेटर रेन पनि भनेको छ। सो तपाईँले नि यो नक्सालाई हेर्नु भने यो नक्सामा दुईवटा रेन छ। यो नक्सालाई हेर्नु भने प्रभु येशू ख्रीष्टको पहिलो आगमन अथवा जब उहाँ पृथ्वीमा मानिस बनेर आउनुभयो है, त्यो चाहिँ अघिल्लो झरी थियो। That was the first rain, प्रभु येशू ख्रीष्टको पहिलो आगमन। र अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ नि पछिल्लो झरी हो, लेटर रेन हो। अन्त यहाँ बाइबलले भन्दैछ, उहाँ चाहिँ हामी कहाँ वर्षाको झरी र जमिनलाई भिजाउने आखिरी झरी जस्तै आउनुहुन्छ, आखिरी झरी जस्तै। सो त्यो आखिरी झरी आउँदै गर्दाखेरि चाहिँ त्यसको साइन चाहिँ के हुन्छ भने नि, अब त्यो ग्रेट रिभाइभल, परमेश्वरको आत्मा सबैमाथि खनाउनुहुन्छ। तिमीहरूको नानीहरूले अगमबानी बोल्नेछ, तनेरीहरूले दर्शन देख्नेछ, तिमीहरूको वृद्ध मानिसहरू स्वप्नदर्शी हुनेछ र म मेरो आत्मा तिमीहरूको दास अनि दासीहरूमाथि पनि खनाउनेछु। आजको दिन भइरहेको छ, आजको दिन भइरहेको छ। त्यो वचन चाहिँ नि योएल 2:28लाई प्रेरितको किताबमा पत्रुसले पनि अगमबानी गरे भनेको थियो। जब पवित्र आत्माले भरिएको थियो प्रेरितको किताब 2 अध्यायमा उसले भन्दैछ, ओ योएलले भनेको थाहा छैन तिमीहरूलाई, आखिरी दिनहरूमा म मेरो आत्मा सबैमाथि खन्याउँछु। तर त्यहाँ नि त्यो भन्दै गर्दाखेरि नि एउटा फरक के थियो भने नि, 120 जना थियो, उनीहरूले अन्य भाषाहरूमा बोल्दै थियो, स्त्री र पुरुषहरू थियो, तर त्यहाँ केटाकेटीहरू थिएन जसले चाहिँ नि अगमबानी बोल्ने। तर आजको दिनमा हामीले के देख्दैछौँ भन्नुहोस् त, नानीहरूले अगमबानी बोल्दैछ। अहिले हामीले गर्दै गरेको सेवकाईमा पनि बर्निङ बुसमा नानीहरूले अगमबानी बोलिरहेको छ, उनीहरूले दर्शन देख्दैछ, उनीहरूले धेरैजना मानिसहरूको जीवनमा छुटकारा लिएर आउँदैछ। अब यसरी एउटा पुस्ता खडा हुँदैछ सँगसँगै, तर अर्कोपट्टि रिबेलियस, अटेरी, ढिट, नमान्ने पनि खडा हुँदैछ। त आज म नानीहरूलाई पनि भन्न चाहन्छु, सुन्नुहोस् है, परमेश्वरको नि ग्रेट एन्ड फियरफुल डे आउनुभन्दा अगाडि चाहिँ हामी सबैजना तयारी हुनुपर्छ। अटेरी बेहोरालाई छोड्नुपर्छ, ढिट बेहोरालाई छोड्नुपर्छ, पाप गर्ने आदतलाई छोड्नुपर्छ। यदि हामीले छोडेनौँ भने चाहिँ हामीले आफ्नो निम्ति क्रोधलाई थुपारिरहेका छौँ। आफ्नो निम्ति नि हामीले परमेश्वरको त्यो ग्रेट, परमेश्वरको भयानक क्रोधलाई हामीले थुपारिरहेका छौँ। अनि त्यो दिन जब थुमाको क्रोध आउँछ नि, त्यो क्रोधबाट चाहिँ बचाओस् भनेकन पृथ्वीको भयङ्कर भयङ्कर मान्छेहरू पनि त्यो दिन चाहिँ खडा हुन्छ। उनीहरूले भन्छ थुमाको क्रोधदेखि बचाऊ। अब देखा पर्न आँटेको छ, सँगै आउँछ दुइटै, एउटै सिक्काको दुईवटा फेस हो, एउटै कोइनको चाहिँ दुईवटा अनुहार हो। एकपट्टि चाहिँ महान दिन हुन्छ, अर्को दिन चाहिँ भयानक दिन हुन्छ। त्यो दिन जसले मानेको छैन नि जवानहरू, सुन्नुहोस्, आज परमेश्वरको कुरालाई नमान्ने हृदय तपाईँले अठोट गर्नुभएको छ नि, ढिट हुने, नटेर्ने, बिग्रिने, भत्किने, भत्काउने निर्णय गर्नुभएको छ नि। किनभने आफूलाई भयङ्कर लाग्छ नि जब शरीरमा बल, ताकत, योग्यता, क्षमता, धन सम्पत्ति, जवानी, सुन्दरता के के आउँछ आउँछ है, मान्छेलाई भयङ्कर लाग्छ। तर त्यो दिनको लागि चाहिँ, त्यो दिन चाहिँ मान्छेहरूले के भन्छ अरे, ओ हामीलाई बचाऊ, हामीलाई चाहिँ थुमाको क्रोधदेखि बचाऊ, थुमाको क्रोधदेखि। यो पढौँला एकपल्ट, यो म सधैँ पढिरहन्छु, किन भन्दाखेरि चाहिँ पहरेदार भएको कारणले गर्दाखेरि त्यो चेतावनी दिनै पर्ने हुन्छ है। प्रकाश 6 अध्यायको 15 अनि 16 पद, प्रकाश 6 अध्यायको 15 र 16 पद, त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ प्रकाश 6 को 15 अनि 16 पद, तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनी बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र यसको अगाडि को खडा हुन सक्छ। सो त्यही दिन हो, अर्कोको लागि चाहिँ महान दिन भइरहेको छ। तर अघि नमान्ने, अत्याचारी, घमण्डी, दुष्टतालाई मन पराउनेहरू, सत्यतालाई मन नपराउनेहरू, सत्यता अनुसार जिउन नचाहनेहरूको लागि चाहिँ नि त्यो दिन चाहिँ क्रोधको दिन हुन्छ। त्यो दिन चाहिँ उनीहरूले पहाडलाई भन्छ अरे, हामीमाथि खस। त्यो दिन चाहिँ नि मान्छे नि मर्नु चाह्यो भने पनि, इभन सुसाइड गर्नु चाह्यो भने पनि गर्नु सक्दैन, त्यस्तो भयानक दिन हुन्छ। आफैलाई मार्ने कोसिस गर्छ नि, त्यो पनि हुँदैन। अब वचन त थाहा छ नि, मऱ्यो भने त सिधै नरकुण्ड जान्छ सुसाइड गर्यो भने भनेर। किनभने हत्याराहरूको भाग कहाँ भनेको छ? नरकुण्ड। अरूलाई मार्नु र आफूलाई मार्नु एउटै कुरा हो नि त। आजको दिनमा नि डरलाग्दो थियोलोजी संसारमा चलिरहेको छ, है, साह्रो पऱ्यो भने मर्दा हुन्छ भन्ने खालके। तर याद राख्नुहोस् है, तर त्यो दिनमा चाहिँ नि मान्छेले आफैलाई मार्नु चाह्यो भने पनि मर्नु सक्दैन। अनि उनीहरूले चाहिँ के भन्छ अरे, पहाडहरू र चट्टानलाई भन्छ अरे, हामी माथि खस, हामीलाई मारिदेऊ, हामी माथि खस र थुमाको क्रोधबाट चाहिँ हामीलाई बचाऊ। त्यो दिन चाहिँ नि कोही यस्तो दुलोमा लुक्नै सक्दैन। मान्छेले चाहिँ के सम्झिरहेको छ, जब ऱ्याप्चर हुन्छ नि शैतानले सताउँछ भनेकन होइन, थुमाको क्रोध झर्छ पहिला चाहिँ। जब लुत र लुतको परिवारलाई नि सदोम र गमोरबाट निकाले नि, स्वर्गबाट के बर्सेको थियो? आगो र गन्धक। कसले बर्साएको थियो? शैतानले बर्साएको थियो कि परमेश्वरले? हजुर, परमेश्वरले बर्साउनु भएको थियो नि। तर पहिला चाहिँ लुतको परिवारलाई झिक्नु भयो नि, लुतको परिवारलाई पहिला झिक्नु भयो। जब नुह चाहिँ जहाजभित्र पसे नि, त्यति बेला चाहिँ आकाशको सबै आकाश नै फाट्यो। त्यो पानीले त्यति बेलाको पृथ्वीलाई, दुष्टतालाई डुबाइदियो। त्यो कसले खोलिदिएको थियो? आकाशको मूलहरू कसले खोलिदिनु भएको थियो? हजुर, परमेश्वरले। त्यो दिन त भयङ्कर भयङ्करहरूले पनि भन्यो नि, बचाऊ बचाऊ भन्यो, सकेन। त्यसले गर्दाखेरि तपाईँको माइन्डमा पनि त्यस्तै कन्सेप्ट होला, शैतानले खेद्छ भनिकन। त्यो त त्यसले त अहिलेसम्म खेदिरहेकै छ नि। त्यो आफै पनि दण्डमा पर्छ। पहिलो 3.5 वर्षसम्म चाहिँ त्यसले कुल्ची मिल्ची गर्छ भनेको छ, तर सेकेन्ड हाफमा चाहिँ यस्तो डरलाग्दो क्रोध आउँछ है। मैले तपाईँहरूलाई अस्ति नै त्यो रेड ड्रागनको बारेमा एक्सप्लेन गरेको थिएँ। यो फिस्टको टाइममा पनि म एक्सप्लेन गर्छु। आकाशमा देखेको चिन्हहरू, हामी यस्तो नजिक छौँ। हामी चाहिँ नि प्रभु येशू ख्रीष्टको त्यो चोर जस्तै गरी आउने दिनको चाहिँ हामी यति साह्रो नजिक छौँ, त्यसको चाहिँ हामी अन्दाज पनि लाउनु सक्दैनौँ कतिको नजिक छौँ भनिकन। तर योपालि नि म तपाईँलाई नासाको एक दुईवटा रिपोर्ट देखाइदिनु पऱ्यो। एक दुईवटा, अब हामी बाइबलको भन्यो भने त पत्याउँदैनौँ बेसी है, साइन्टिफिक एभिडेन्स देखायो भने चाहिँ हामी छङ्गै पत्याइहाल्छ। ठिकै छ नि त, जसरी पनि एउटा मान्छेले बुझ्यो भने त है, अब पहरेदारको काम त बचाउनु हो नि त। तर हाम्रो होस खोलियोस्, प्रभु ढोकामा हुनुहुन्छ। यो फिस्टमा चाहिँ नि हामी परमेश्वरको महान दिनको लागि तयारी हुनुपर्छ। यो फिस्टलाई नि यो ट्याबरनेकल विथ the लर्डमा चाहिँ नि हामी त्यो महान दिनको लागि तयारी भयो भने चाहिँ हामी त्यो दिन लाजमा पर्दैनौँ। तर त्यो दिन चाहिँ हाम्रो लागि हर्षको दिन हुन्छ, त्यो दिन चाहिँ हाम्रो लागि आनन्दको दिन हुन्छ। आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचन अनुसार आज हामीले जसरी परमेश्वरको वचनलाई सिकेका छौँ, परमेश्वरसँग भेट हुने समयमा भक्तजनले प्रार्थना गरोस् र त्यो कष्ट दुःख कष्टको भेलले तिमीहरूलाई छुन्दैन भनेको छ। आज हामी त्यही प्रार्थनामा, त्यही योवेलले भनेको त्यही पवित्र उपवासमा, योवेलले भनेको त्यही पवित्र सभामा हामीहरू आएका छौँ। र यो सभामा हामी परमेश्वरको मुहारलाई हेर्न सकौँ, परमेश्वरको बाटोलाई हामी देख्न सकौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कस्तो महान अनि भलो परमेश्वर हुनुहुन्छ। तपाईँको वचन अनुसार प्रभु, यो पवित्र उपवासलाई घोषणा गरिकन, यो पवित्र सभालाई घोषणा गरिकन प्रभु हामी आज तपाईँको अगाडि आएका छौँ। तपाईँतर्फ फर्किने समय जबसम्म तपाईँलाई भेटाउन सक्छ खोज भन्नुभएको छ प्रभु। आज संसारको पाप उठाइ लाने थुमा तपाईँलाई भेट्नु सक्ने समय आज ग्रहणयोग्य समय छ भनेको तपाईँको वचनले हामीलाई बताएको छ। तर यो दिन पनि छ प्रभु, जहाँ चाहिँ प्रकाशको किताब 6 अध्यायको 15 अनि 16 पद अनुसार मान्छेहरूले भन्छ, ओ हामीलाई थुमाको क्रोधदेखि बचाऊ, किनभने उहाँको इन्साफको घडी आएको छ। अनि तपाईँको वचनले भन्छ, रोमीको किताब 2 अध्यायको 6 अनि 7 पदले भन्छ, उहाँले चाहिँ हरेक मान्छेलाई उसको काम अनुसार दिनुहुन्छ भनिकन। धैर्यसँगले महिमा, आदर र इज्जत खोज्नेहरूलाई चाहिँ तपाईँले अनन्त जीवन दिनुहुन्छ।
तर हट्टी हुनेहरूलाई चाहिँ हो त्यो उनीहरूमाथि चाहिँ क्रोध आइपर्नेछ, विपत्ति आपत्ति आइपर्नेछ, पहिले यहुदीमाथि अनि अरूहरूमाथि पनि भन्नुभएको छ प्रभु, किनभने तपाईँमा पक्षपात छैन। धन्यवाद प्रभु, तपाईँको वचनअनुसार हामीहरू एउटै हृदयको भइकन प्रभु यो 40 दिनको उपवासमा हामी आएका छौँ। हामी जसै तपाईँको मुहारलाई खोजिरहेका छौँ, तपाईँको अनुहारलाई हेरिरहेका छौँ प्रभु, तपाईँको मुहार हामीमाथि चम्केको होस्। आज यो वचनको रूपरेखाहरू दिएको छ, पवित्र आत्मा यो रूपरेखालाई एक एकजनाले मनन गर्न सकेको होस्, एक एकजनाले हेर्न सकेको होस् अनि त्यो सत्यतामा अगाडि बढ्न सकेको होस्। धन्यवाद प्रभु, आजको यो पवित्र सभामा, यो पवित्र उपवासमा प्रभु जसरी आजदेखि हामी सुरु गर्छौँ प्रभु, आज साँच्चै नै तपाईँको आशिष आएको होस्। तपाईँले हामीलाई शिक्षा दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। तपाईँले भन्नुभयो, म तँलाई शिक्षा दिनेछु, तैँले कुन मार्गमा हिँड्नुपर्ने हो त्यो म तँलाई सिकाउनेछु। तिमीहरू समझ भएको घोडा अथवा खच्चर जस्तो नहो जसलाई चाहिँ रोक्नलाई डोकरी अनि लगाम चाहिन्छ। प्रभु, हामी समझ नभएको पशु जस्तो होइन, तर हामी तपाईँलाई खोज्न सकौँ, तपाईँलाई जबसम्म भेट्न सक्छ हामी खोजि नै रहन सकौँ। धन्यवाद प्रभु, हामी जसै आएका छौँ प्रभु, यसपालि यो आउँदै गर्दाखेरि हामी हरेकको हृदय, समझ, विचार सबै तपाईँमा एक हुन सकोस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र फेरि पनि अहिले हामी केही समय बाद आजको होल नाइट प्रेयरमा हामीहरू भेट्नेछौँ अनि हामी फेरि पनि प्रार्थना गर्नेछौँ। हुन्छ, परमेश्वरको आशिष तपाईँसँग रहोस्। जय मसीह।